Good morning guys and welcome back to my channel. आज चाहिँ हामी झिलिङ्गाको पार्ट 2 भ्लग बनाउन आएको छु म। सो पार्ट 1 मा चाहिँ तपाईले गोपाललाई देख्नुभयो, उनले चाहिँ हाम्रो जुन यो घरमा ह्यान्डमेड मेसिन युज गरेका थिए।
अन्त म गाडी
अब सेकेन्डमा हामी यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो की भन्ने जुन विशाल दाइले यहाँ घुमाइराख्नु भएको छ, यसलाई घुमाएर झिलिङ्गा बनाउँदै हुनुहुन्छ। हेर्नुहोस् कस्तो राम्रोसँग निस्किने कि लहराहरू हेर्नु त।
ल हजुरलाई पात मिना सिमरन
के छ एकछिन है, रोक्नु।
उता राखिदिनु
मिना हजुर कति जानुभयो?
म तपाईँलाई के देखाउँछु केमा कसरी राखिन्छ भनेर। हेर्नुहोस् है, उहाँले यसलाई फेरि तल राखेर यसलाई जति चाहिनु पर्ने हाम्रो चामलको पिठो त्यसलाई मजाले भित्र राखिन्छ, फुल भरिन्छ। त्यसपछि गएर ठ्याक्क त्यसलाई माथिबाट लक गरेर
छोड्नु भयो।
अनि यसलाई यसरी लक गरिन्छ।
छन्।
यसलाई मजाले हेर्नुहोस् कस्तो मजाले निस्क्यो। अनि भाउजूले चाहिँ आफ्नो हात घुमाउनुहुन्छ, हात घुमाएपछि त्यही अनुसार सेप चाहिँ त्यसरी हुन्छ। हेर्नु त कति राम्रो भयो। ठिक्क भयो। अनि एउटा हातमा कति राम्रो यसरी अब जति पनि बाँकी छ त्यहाँनिर त्यो सबै मजाले दाइले घुमाउँदै तल आउँछ। देख्नुभयो?
कसरी बनाउनुहुन्छ
पानी खान्छु कि
त्यो चामल अलिक मोटो हुन्छ कि के हुन्छ,
भिजाएर होला कि भिजाएर।
घिउ बढी भएर हो कि
घिउ पनि
हलुङ्गै बनाउँथ्यो नि हातहरूले
सिमरनले चाहिँ डेलिभरी
मम्मीलाई आगो बाल्दिनँ भन्नु।
जाउँ। अब घाम लाग्छ नि सिमरन आज? ल हेर्नुहोस् ल, ओहो फेरि पनि माथि आएँ, कस्तो राम्रो देखिएको भए हेर्नुहोस् त। यो हेर्नु सुकिसकेको यिनीहरू।
किन आउँदैन?
मिना
सिमरन
सिमरन
ठुलो भएको थियो
यो कति यति थियो बाबु।
किन पाएको सिद्धो त।
सिमरन पात ल्याउ त। देऊ त न यहाँ छैन, त्यसले राति राख्यो। नानीलाई सुताउनु होला, त्यहाँ फुट पर्छ हाल्नुहुन्छ।
यो केटी गएर
केटाकेटी हो फर्कनु पऱ्यो।
के हो?
बेलुकी छ भाइ, त्यहाँ पनि नानीलाई हुर्काइ त्यो बोली यो के त्यो त उहिले सोधियो नि, हो
मनको तिर्सना मेटियो।